नेपालको इतिहासमा ड्रगका सबभन्दा ठुला माफियाहरूलाई मैले पक्राउ गरेर ठुल्ठुला यो ज्यानमारा अपराधीहरूलाई, ड्रगका अपराधीहरूलाई, ठुल्ठुला र अरबौँका कारोबार गर्ने यस्ता अपराधीहरूलाई मैले आफ्नो ज्यानको बाजी लगाएर र उनीहरूको करोडौँको भ्रष्टाचारको अफरमा मैले नलोभिएर मैले जेलमा हालेको थिएँ। कम्युनिस्टले त धर्म भने अफिम होइन, कम्युनिस्टको लागि त धर्म भनेको होली वाइन रहेछ भन्ने कुरो त स्वतः सिद्ध भइसकेको छ योभन्दा अगाडि। अहिले नेपालमा भ्रष्टाचारको मुहान जुन छ टप लेभल, त्यो नै गनाएर अति दुर्गन्धित भइसकेको छ। त्यो सफा नगरेसम्म, सुन्नुहोस्, त्यो सफा नगरेसम्म तलको भ्रष्टाचार रोकिने कल्पना नगरौँ।
त्यो मुहान भनेको को?
चाइना र इन्डियाबाट हामीलाई खतरा देखिन्न, पश्चिमाबाट पुरै खतरा छ। नेपाल अस्थिर मुलुक हुन्छ, खण्डित हुन्छ र नेपाल चाहिँ पछि गएर पश्चिमाको वारफिल्ड हुन्छ। सबभन्दा पहिले यो डलरवाला आइएनजिओ र एनजिओलाई तुरन्त प्रतिबन्ध लाउनुपर्छ। यिनीहरूले देशलाई बाँकी राख्दैन, यिनीहरूलाई तुरन्त गर्नुपर्छ। यिनीहरूले किनेका नेपालीहरूलाई चाहिँ तुरन्त कारवाही गर्नुपर्छ। गिट्टी कुट्नेले ट्याक्स भ्याट तिर्ने अनि नेताहरूले आफ्नो विलासितामा खर्च गर्ने, यो चाहिँ कदापि हुँदैन। नेपाली जनताले सहँदै सहँदैनन्। अब नेपाली जनता हेर्नुहोस्, यो सहँदैनन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
दर्शकहरू नमस्कार। आज हाम्रो नेपाल आजको स्टुडियोमा हुनुहुन्छ पूर्व डिआइजी विजयराज भट्ट। उहाँले नेपाल प्रहरीमा विक्रम सम्वत 2030 सालमा प्रवेश गरेर 2062 सालमा सेवानिवृत्त हुनुभएको हो। आफ्नो जीवनकालमा, आफ्नो कार्यकालमा विभिन्न भ्रष्टाचारका मुद्दा र अन्य खालका अपराधहरूको विरुद्धमा पनि उहाँले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको थियो। उहाँ डिआइजी साहबको आफ्नो कार्यकालका विभिन्न अनुभवसहित आज हामी उहाँसँग वार्तालाप गर्ने कोसिस गरिरहेका छौँ। यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यति लामो समय नेपाल प्रहरीमा रहेर देशको सेवा गर्नुभयो। अब भन्न त के भनिन्छ भने हाम्रो देशमा यो देश बिगारेको राजनीतिले हो, ब्युरोक्रेसीले हो, अनि सुरक्षा निकायले पनि सुरक्षा निकाय जस्ता छैनन्, यी सबैले गर्दाखेरि चाहिँ यो देश बिग्रेको हो भनेर मान्छेहरूले त्यस्तो कुराहरू गर्छन्। यहाँलाई के लाग्छ यति लामो समयको आफ्नो अनुभवपछि यो देश बिगारेको चाहिँ कसले हो त?
म 2030 सालमा नेपाल प्रहरीमा भर्ना भएर 32 वर्ष सेवा गरेँ र 2062 साल भदौ 11 गते म अनिवार्य अवकाश लिएर डिआइजी पदबाट रिटायर भएँ। त्यसपछि म आध्यात्मिक र सामाजिक कार्यमा नै आफूलाई व्यस्त राखेका थिएँ र म त्यसैमा ध्यानमा इत्यादिमा काममा सामाजिक कार्यमा व्यस्त भावनाले मलाई चाहिँ सबै कुरामा राम्रै थियो, आनन्दै थियो। र विगत केही समय यता देशको अवस्था साह्रै नाजुक भयो। देशको अर्थतन्त्र डामाडोल हुन लाग्यो। यो देश पनि कतातिर जान लागेको छ, ओह्रालो लाग्यो। यो चाहिँ पछि गएर फेलर स्टेट हुने अथवा देशमा चाहिँ देशै रहने नरहने इत्यादि कुरा भएपछि मलाई पनि केही न केही देश बचाउनलाई एउटा सिनियर सिटिजनको नाताले चुप लागेर बस्न मिलेन। एउटा भोलिका पुस्ताहरूलाई र हामीले के जवाब दिने, किनभने यो बिग्रिन लाग्यो भनेपछि देशलाई एउटा नागरिकको हिसाबले बचाउनु पर्ने हाम्रो राष्ट्रिय कर्तव्य हुन्छ। त्यही राष्ट्रिय कर्तव्य महसुस गरेर म यो उसमा अहिले अभियानमा लागेको छु। र अब यहाँ जहाँसम्म ऊ छ नेपालको अवस्थाको छ, 2027 सालदेखिको नेपालको बजेटको अवस्था, नेपालको भ्रष्टाचारको अवस्था, नेपालको राष्ट्रियताको अवस्थाको मैले गहन अध्ययन गरिराखेको छु। अब जहाँसम्म मैले देखेको छु, 2027 सालदेखि 2046 सालसम्म भ्रष्टाचार अति न्यून थियो, सानसाना केसहरू थिए। त्यति बेला वन मन्त्रीलाई समेत, बहालवाला वन मन्त्रीलाई समेत जेलमा राखेर काम गरिदिन्थ्यो, भएको थियो।
कसले को परेको थियो त्यति बेला जेलमा?
त्यति बेला नाम त अब बितिसके, भनौँ नभनौँ, वन मन्त्री हुनुहुन्थ्यो एकजना।
ए, कति साल घटना यो?
यो 37-38 सालतिरको इत्यादिको हो, होइन, यो चाहिने 2044 सालको कुरा। 2044 सालमा एकजना वनमन्त्री नै जेलमा पर्नु भएको थियो, बहालवाला वनमन्त्री।
बहालवालाले
यो वनको काठ काट्यो भन्ने काठ कटान सम्बन्धीमा एउटा वन मन्त्री नै पर्नु भएको थियो।
पञ्चायतकालमा त वनमा त व्यापक फडानी गर्ने, वन मास्ने, खाने, वनमाराहरूको जगजगी थियो भन्ने गरिन्छ नि।
अच्छा, त्यति बेला के थियो भने जनतालाई पनि यो टिम्बर कर्पोरेसन मार्फत घर बनाउनेलाई सबैले काठ पाउँथ्यो, त्यो थियो। त्यस कारणले सरकारी तवरबाट काठ आउँथ्यो। धेरै जसो त टिम्बर कर्पोरेसनबाट सस्तै काठ आउँथ्यो, वन यो अरूबाट त्यस्तो भएको देखिया थिएन, त्यो आउँथ्यो। त्यसपछि यो भ्रष्टाचार सुरु भएको चाहिँ 2048 सालदेखि हो। सुन्नुहोस्, 2048 सालदेखि जब नयाँ सरकार बन्यो, इलेक्टेड गभर्मेन्ट, सबभन्दा पहिले के गरे भने म प्रहरीमा बहाल हुँदा पनि यो ड्रगका ठुल्ठुला माफिया, नेपालको इतिहासमा ड्रगका सबभन्दा ठुला माफियाहरूलाई मैले पक्राउ गरेर ठुल्ठुला यो ज्यानमारा अपराधीहरूलाई, ड्रगका अपराधीहरूलाई, ठुल्ठुला र अरबौँका कारोबार गर्ने यस्ता अपराधीहरूलाई मैले आफ्नो ज्यानको बाजी लगाएर र उनीहरूको करोडौँको भ्रष्टाचारको अफरमा मैले नलोभिएर मैले जेलमा हालेको थिएँ। र सर्वोच्च अदालतबाट पनि 20 वर्ष जेल र 20 लाख रुपियाँ जरिवाना भइसकेको थियो, म्याक्सिमम पेनाल्टी र इम्प्रिजमेन्ट भएको थियो ड्रग्समा नेपालको इतिहासमा। त्यस्तालाई पनि 2048 सालमा यी नेताहरूले चाहिने आर्थिक प्रलोभनमा परेर छाडिदिए। त्यहाँबाट यो देशमा भ्रष्टाचार सुरु भएको। र अहिले करेन्टमा हेर्दाखेरि त्यसपछि के छ भने अब अहिले त वाइट बडी भयो, एनसेल भयो, एनटिसीको 12 अरबको कुरा आएको छ, मेलम्चीमा अरबौँको भ्रष्टाचार भएको छ। त्यसपछि चाहिँ हेर्नुहोस् राजदूत, सांसद पद सबै पद चाहिँ अहिले बिक्रीमा गइरहेका छन्। यसबाट खरबौँ खरबको भ्रष्टाचार नेपालमा भइरहेछ। अब यसलाई रोक्ने समय त छैन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले त के भन्नुभएको छ भने म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गरेको पनि म सहन सक्दिनँ, भ्रष्टाचारीको त मुखै हेर्दिनँ भन्नुभएको छ त।
अब त्यो भनेपछि यो वाइट बडीलाई जेलमा हाल्नु पर्यो, एनसेलको खानेहरूलाई त्यो ददा सरब खाएको भन्ने हाम्रो नारायणमान बिजुजीले पनि अस्ति इन्टरभ्यूमा भनिसक्नु भएको छ है।
उहाँले भन्दैमा त कहाँ हुन्छ त?
होइन छ भने छानबिन गर्नु पर्यो। अब एनसेलको किन उ नगर्या त, किन चाहिँ नि त्यो असुल नगर्या, त्यो हेर्नु पर्यो। मेलम्चीमा के छ, यो चाहिँ के भन्छ परामर्शदाताले यो के भन्छ यो भेरिएसन अर्डरमा अरबौँ त्यहाँबाट लिइरहेछ। अब गजेन्द्र ठाकुर सचिवजीले भनिसक्नु भएको छ त कति अरब त्यहाँबाट तान्या छ भनेर हो। सबै खेलासेला बहालवाला सचिवले भनिसकेको छ त, मुख्य त्यो खानेपानी मन्त्रालयको सचिव गजेन्द्र ठाकुरजीले सबै कुरा पोल खोलिसकेको छ, त्यो आइसकेको छ। अब अहिले के छ भने अब हेर्नुहोस् 6000 थियो पहिले प्रति व्यक्ति नेपालको ऋण, अब अहिले 31,700 पुगिसकेको छ, झन्डै 4-5 गुणा बढी भइसकेको छ। अब यो गरिब माथि
त्यो हिसाबले त अब यस्तो क्या कि जस्तो यदि हामी डिआई साहबले के भन्नुभयो भने 30 सालदेखि सेवामा प्रवेश गरेँ भन्नुभयो, 30 साल यताका त्यो समयमा मुद्राको स्फीति दर पनि थोरै थियो, कम मूल्यमा धेरै कुराहरू पाइन्थ्यो। अहिले मूल्य बढ्यो, बजेट बढ्यो। हिजो 10,000 रुपियाँ भ्रष्टाचार गर्नेहरूले आज 10 लाख गरे बराबर भइहालेको छ। यो 10,000 गऱ्यो भनेदेखि अथवा 10,000को त्यति बेलाको पावर जति हुन्थ्यो, आज 10,000ले त्यही पावरको काम गर्छ अथवा नगर्ने अवस्था पनि होला। त्यो हिसाबले हेर्ने हो भनेदेखि त आखिरी एक किसिमले अनुपातको हिसाबले त बराबरै हो, खालि क्वान्टिटी फरक देखिन्छ मात्रै हो। पञ्चायतकालमा सुशासन नै थियो भने जनताले किन पञ्चायतकाल फ्यालेर चाहिँ बहुदल ल्याए त? प्रश्न त त्यहाँ पनि छ नि त।
अब एउटा अहिलेको युवावर्ग र 46 सालभन्दा पछिका जति युवाहरू छन् जान्ने, उहाँहरूले के गर्नु पर्यो भने नेपालको विगतदेखिको इतिहास नै, खास गरी 25, 26, 27 सालदेखि नै अथवा 2017 सालदेखि यताको पूर्ण इतिहासको राष्ट्रियता, अर्थतन्त्र सबैको बारेमा गहन अध्ययन गर्नु पर्यो। म 2027 सालमा अमृत साइन्स कलेजमा म बिएससीमा पढ्दै थिएँ। त्यति बेला मैले पेपर मिडियाहरूमा हेर्दाखेरि जहाँसम्म मलाई लाग्छ नेपालको बजेट 84 करोड अथवा यस्तै थियो। अब 84 करोडले त्यत्रो आर्मी, प्रहरी, निजामती, अब त्यत्रा मन्त्रालय इत्यादि गरेर त्यसबाट सरप्लस भएकोबाट त्यत्रो विकास निर्माण भएको थियो। अब यी सबै कल कारखानाहरू, उद्योग धन्दा त्यही बेलाका हुन्। अहिले तिनीहरूले बेचेर खाए। एउटा नयाँ उद्योग खोल्या छ हो, 46 साल यता त्यो देखाउन्, एउटै उद्योग खोल्या छैन, 40वटा उद्योग बेचेर खाइदिए हो। र अर्को सडकहरू, पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, अनि सिद्धार्थ राजमार्ग, अनि सबै अर्नीको राजमार्ग त्यही बेला बन्या हुन् त, 30 सालभन्दा अगाडि बन्या हुन्।
अब मध्य पहाडी लोकमार्ग बनिरहेको छ, यतापट्टि बीबी राजमार्ग भनौँ, फास्ट्यागको कुरा आइरहेको छ, अन्य पश्चिमतिरका जिल्लाहरूमा पनि, पहाडी जिल्लाहरूमा पनि बाटो पुगिरहेको छ, पूर्वी पहाडी जिल्लाहरूमा पनि अब खोटाङ ओखलढुङ्गा समेत बाटो पुगेको छ। ती ठाउँ भनेको त अत्यन्तै दुर्गम मानिन्थे होइन। अब धनकुटामा सूर्यबहादुर थापा आफू धनकुटाको भएको कारणले उहाँले धनकुटासम्म सडक लानुभयो, तर उहाँलाई धनकुटादेखि मतलब त थिएन, अन्त त उहाँले वास्ता गर्नु भएन होइन। राजा महाराजाले पनि त्यही गरे। अब हो, राजा महिन्द्रले महेन्द्र राजमार्ग बनाए होइन, तर आखिर यता आएर हेर्दाखेरि त तथ्याङ्कले त के बोल्छ भने पञ्चायतकालमा जति सडक बने, जति कालोपत्रे भयो, त्योदेखि यता आउँदाखेरि त त्यसपछि पनि त भयो नि त, तथ्याङ्कले त राम्रै देखाउँछ, त्यस्तो नराम्रो भएको छ र?
अब अहिले पुरो यो मध्य पहाडी लघुमार्ग नाम त छ, अब कति तयार भएको छ, कस्तो अवस्थामा छ, पहिरो गएको छ, के छ, कस्तो छ, सुचारू छ छैन, कालोपत्रे भएको छ कि छैन, कति ठेकेदारहरूले ठगेर खाछन्, कति गरेका छन्, त्यो एउटा हेर्नु पर्यो। अब पहाडमा त वन फडाइ जहाँ पनि यो सडक त खनेको छ, त्यसबाट कच्ची सडकमा कति फसिरहेछ त्यो टिभीमा देखिरहेको हुन्छ, बसलाई चाहिँ हिलोमा गाडेर गरेको यही काठमाडौँमा।
त्यस्तो त हुन्छ होइन, यस्तो हो,
अस्ति चाहिँ हिजो मात्रै एउटा उसमा छ युट्युबमा, त्यो गाडी चाहिँ नि आधाभन्दा बढी बस चाहिँ नि भएको।
त्यस्तो त होइन, त्यस्तो अब एक दुई ठाउँ त्यस्तो भयो भन्दैमा जस्तो मध्य पहाडी लोकमार्गको जुन कुरा गरेँ मैले, त्यसमा त अब आजको दिनमा हेरौँ न, यहाँ काठमाडौँबाट बस चढेर तपाईँ खोटाङ जानुहुन्छ कि ओखलढुङ्गा जानुहुन्छ कि तपाईँ बिहानै गएर भर्सको बेलुका फर्किन पनि सक्नुहुन्छ, त्यति सुविधा त भयो त। पहिले यस्तो सुविधा थियो र? थिएन नि होइन।
ल अब अहिलेको त्यो 84 करोड म अब यसमा बताउँछु।
ल अर्को कुरा नि, जस्तो यहाँ
त्यो 84 करोडको बजेट र अहिले चाहिँ नै यो 13, 14, 15 अरबको खरबको बजेटलाई तुलना गरेर हेर्नु पर्यो।
15 खर्ब भनौँ न, 15 खर्ब
अब हालसालै के आएको छ भने 2000 चाहिँ नि यो विकासका ठेकाहरूमा ठेकेदारहरूले 20% चाहिँ नि अग्रिम पेस्की लिने र 1200 त कामै नलाग्ने ठेका क्यान्सल गर्नुपर्ने अवस्थामा छ भनेर त अहिले सरकारी उसबाटै आइसक्यो। अब एउटा के देखिन आयो भने ठेकेदारहरूले अब नेपालमा ट्रेन्ड के भइदियो भने सरकारी राजस्वको पैसा तान्ने, गोजीमा हाल्ने, के पर्सेन्ट चाहिँ बाँडिदिने, बाँकी गोजीमा हाल्ने, काम गर्नु पर्दैन भने त्यो टेन्डेन्सी भयो। जस्तो 5 करोडको ठेका लियो भने 20% अर्थात् 1 करोड रुपियाँ सजिलै आउँदो रहेछ। 10-10 करोडको लियो भने 2 करोड सजिलै आउँदो रहेछ। 1 करोड जति नेताहरूदेखि लिएर सारा सडक विभाग इत्यादिलाई बाँडिदियो भने सडकको ठेका भने 1 करोड त गोजीमै हाल्नु पर्दो रहेछ। यो त कामै नगरिकन करोडपति हुँदो रहेछ। ट्रेन्ड त्यो बस्यो, खोइ त समातेको, खोइ जेल हालेको। यो 2000 ठेकेदारहरूलाई 52 अरब त अहिले पैसा नै यिनीहरूसँग फसेको छ भने मिडियामा आइसक्यो। खोइ त्यो 52 अरब उयो असुल गरे। अब यो देशमा कस्तो छ भने सिंहदरबारमा सोलर जन गर्दाखेरि 1-8 करोडको फलानाले देशले दियो, त्यसलाई चाहिँ हामी कृतज्ञ छौँ भनेर एउटा स्टेटमेन्ट निकाल्छ। अब तिब्बतमा कन्सुलेट जनरल अफिस बनाउँदाखेरि केही वर्ष अगाडि चाइनाले 29 करोड रुपियाँ इन्भेस्ट गरिदिएकोमा हामी चीन सरकारप्रति कृतज्ञ छौँ भनेर निकाल्यो एकातिर। अर्कोतिर हेर्नुहोस् त 29 करोड चाहिँ भिख माग्ने, 1 अरब चाहिँ नि अस्ति इन्डियन फिल्म एवार्डमा चाहिँ नि 1 अरब दिइदिने, 12-15 करोड त्यो होली वाइन मुनलाई दिने, जो चाहिँ अहिले कोरियामा क्रिस्चियन धर्म प्रचार गरेकोमा अहिले 6 वर्षको लागि जेल गइसके। यी हाम्रो नेताहरूको यो के अरे गुरुआमा जेल गएपछि हाम्रो नेताहरू चाहिँ पानीमा डुब्नु पर्ने,
टुरो हुनुभयो।
यी टुहुराहरू त अब त डुब्नु पर्ने। अब हेरौँ त अब आध्यात्मिक शक्ति, अब अहिले चाहिँ कोही सिङ्गापुर कोही चाहिँ दुबईमा चाहिँ नि मानसिक शान्तिको लागि गइरहेछन्, महँगा होटलमा बसिरहेछन्। त्यसरी हुँदैन। एउटा फर्मुला छ, आध्यात्म र भौतिकको सन्तुलन is equal to peace of mind and success in life.
धर्म भनेको हो, यो कुरा तपाईँले नबुझिकन अनि दुबई र सिङ्गापुर गएको विरोध गर्न मिल्छ? कम्युनिस्टले धर्म मान्छन्
कम्युनिस्टले त धर्म भने अफिम होइन, कम्युनिस्टको लागि त धर्म भनेको होली वाइन रहेछ भन्ने कुरो त स्वतः सिद्ध भइसकेको छ। योभन्दा अगाडि अफिम होइन, होली वाइन रहेछ हो।
अनि धर्म नमान्ने कम्युनिस्टले अनि आफूलाई बिराम भयो शान्ति पाउनलाई अनि बनारस जान्छन्, चारधाम जान्छन्, मुक्तिनाथ जान्छन्, जाने भनेको त दुबई जान्छन्, इन्डोनेसिया जान्छन्, भियतनाम जान्छन्, त्यो हो नि त।
किन जाँचिसक्यो त? अब हेर्नुहोस्, हेर्नुहोस् है, म अमेरिका पनि रिसर्च गरेर अमेरिका पनि तालिममा गएँ गरेँ, त्यहाँको पनि संस्कृति अध्ययन गरेर आएँ।
उत्तर कोरिया जान सक्छन्।
जापानमा गएँ तालिम गर्न, त्यहाँ पनि अध्ययन गरेर आएँ। युरोपतिर गएँ, सारा देशहरू घुमेँ, बेलायत, स्विजरल्यान्ड, फ्रान्स, जर्मनी सबै ठाउँमा गरेँ। युएनमा म यो पूर्व युगोस्लाभियामा 14 महिना बसेँ, सारा गरेँ। मैले त संसारका प्रत्येक देशमा चाहिँ आफ्नो संस्कृति जोगाएर राख्नुपर्छ, राष्ट्र तब मात्रै रहन्छ, संस्कृति गएपछि त राष्ट्र रहँदैन भन्ने त मलाई त सबैले सिकाए, त सबै त्यहाँका जनताहरूले सिकाए। जापानमा जाँदाखेरि एउटा सिन्जुको रेलवे स्टेसन छ, त्यहाँ चाहिँ ओन्ली फर जापानिज भनेर एउटा चाहिँ नाइट क्लबमा चाहिने एउटा डिस्को डान्समा चाहिने टिकट बेच्दो रहेछ। हामी 5 देशका मान्छे थियौँ, 3-3 हजार एनको चाहिँ टिकट थियो। हामीले 5जनाले हामीलाई यो जाँच्नलाई जापानिज एउटा केटालाई जाँच्नलाई 15,000 एन दिँदाखेरि मुन्टो हल्लाउँछ। अनि हुँदा हुँदा 75,000 एन दियौँ हामीले, 5 गुणा बढी दिँदा पनि लास्टमा के हो भन्यो त्यसले पनि हामी जापानीहरू नियम मिच्दैनौँ भनेर मलाई बडा लेसन दियो। एउटा कुरो हो। र अर्को कुरो, म जापानी मेरा साथीहरू थिए धेरै, उहाँहरूले घरमा इन्भाइट गर्नुभयो, सबैतिर गएँ, इन्टरेक्सन भयो, जापानीहरू धेरै साथीहरूसँग भेट भयो। अनि मैले सोधेँ, 1945मा जापान त द्वितीय विश्वयुद्धमा तहस नहस भएको गरिब मुलुक थियो, एक झोला एन, एक झोला पैसा लिएर 1 किलो आलु किन्नु पर्थ्यो भने कसरी तपाईँहरू समृद्ध हुनु शाली हुनुभयो भनेपछि जापानीहरूको एउटै उत्तर के थियो भने हामी जब अति नै दयनीय अवस्थामा पुग्यौँ र हामीले एउटा जापानीहरूले प्रण के गर्यौँ भने तेस्रो पुस्ताको लागि हामीले पसिना बगाएर मेहनत गर्ने, फल चाहिँ तेस्रो पुस्ताले पाउँछ। एउटा त्यो हामीले राख्यौँ एजेन्डा। र कुनै पनि जापानी नागरिकले ठगी नगर्ने, इमान्दार हुने, यो दुईटा एजेन्डामा हामीले काम गरेको। तेस्रो पुस्ताको फल पाउने गरी हामीले काम गरेको, हामी आफ्नै पुस्तामा फल पायौँ भनेर जापानीहरूले भन्दै थिए हो। भनेपछि त्यो हिसाबले हुन्छ। अब नेपाल चाहिँ उल्टो बाटोमा गइरहेछ, ल हेर्नुहोस्। अब यहाँ चाहिँ भ्रष्टाचार र देशको पश्चिमाहरूको ग्रान्ड डिजाइनमा परिसकेका छ, हेर्नुहोस् है। त्यो बेलामा अहिले म भन्छु, अब अहिले के भयो भने नेपालका नेताहरू त यो 7 पुस्तालाई भ्रष्टाचार गर्ने, 7 पुस्तालाई कुम्ल्याउने त्यसमा लाग्यो। अब प्रकृतिले नियमले के भन्छ भने लुटेको धन, खोसेको, भ्रष्टाचारको तेस्रो पुस्ताले उपभोग गर्नै पाउँदैन, इम्पोसिबल, पाउँदैन।
किन पाउनु? मजाले पाउँछन्।
होइन, तिनवटा हुन्छ। लक्ष्मी चञ्चल हुन्छन्, लक्ष्मीको उपभोग अर्थात् धनको उपयोग गर्ने तिनवटा तरिका हुन्छ। एउटा आफूले खाएर, अर्को दान गरेर, तेस्रो चाहिने फिजुल खर्च अथवा कसैले चोरेर अथवा जे भने बगेर जान्छ, तेस्रो पुस्तामा जाँदैन।
त्यो धार्मिक कुरा नै हो त्यो त।
होइन,
आजको दिनमा ल भन्नुहोस् न उदाहरणको लागि, हिजोसम्म सिएसी चप्पल जोडेर लगाउने फ्याटक फ्याटक चप्पल गर्ने नेताहरूको आज आलिसान महल छ। दुबईको सबैभन्दा महँगो होटलमा आज कमरेड प्रचण्ड सपरिवार जानुभयो, बस्नुभयो, घुम्नुभयो होइन। उहाँको फेरि अब डाहा गरेको होइन, फेरि उहाँलाई चाहिँ विरोध गरेको जस्तो सम्झिलान्, यो प्रतिक्रियावादीहरू भन्लान् अथवा यो व्यवस्थाको विरोधी भन्लान्, तपाईँ हामीले यसरी गफ गरिरहँदाखेरि त्यो कुराहरू। तर उहाँको हैसियत त बढेको छ त। उहाँको सम्पत्तिको नाममा जम्मा एक तोला सुन र एउटा एक कट्ठा जमिन छ। त्यो जमिन त्यो कहिल्यै सकिँदैन त्यो धन। अब भन्नुहोस् त ल, मानौँ उहाँमाथि त शङ्का त गर्छ नि त, प्रचण्डमाथि शङ्का गर्छ नि जनताले। अनि त्यो धन चाहिँ अब उहाँको नातिले उपयोग गर्न पाउँदैन।
यो प्रकृतिकै नियम छ, तेस्रो पुस्तामा जाँदैन त्यो, होइन।
कहाँ छ प्रकृतिको?
छ हेर्नुहोस्, त्यो चाहिँ नि मिसयुज भएर कुनै न किसिमले बगेर जान्छ। अब त्यसकै उदाहरण हो नि यो दुबई सुबई त्यति होला है, त्यो हुन्छ, उडाएर जान्छ, त्यो हुन्छ, त्यो हुन्छ।
वैशाखमा हिउँ पर्छ काठमाडौँमा? सुन्नु न, वैशाखमा काठमाडौँमा हिउँ पर्छ?
यसो एउटा कुरा।
पर्दैन नि। त्यो त प्रकृतिको नियम के छ भने माघ आएपछि माघमा जाडो हुन्छ, माघको जस्तै जाडो वैशाखमा हुन्छ काठमाडौँमा कहिले?
अच्छा, यसको लागि विगतका यसको रिसर्च गर्नु पर्यो। विगतका नेपालका धनीहरूको स्टेज के भयो, स्थिति के भयो, त्यो हेर्नु पर्यो। अब एउटा कुरा यहाँनिर आउँछ, हेर्नुहोस्, एउटा रिसर्च भएको छ सन् 1900मा, सुन्नु न, 1900मा या
सिम्पल कुरा, जस्तै म सिम्पल कुरा भन्छु, जस्तै पशुपति शमशेर जबरा, उहाँ त नाति कर्णेल हो, नाति जर्नेल के भनिन्थ्यो होइन, त्यति बेला त जन्मिँदै जर्नेल कर्णेल हुन्थ्यो। जाने राणा शासनको समयमा उहाँको सम्पत्ति सकियो त। राणाहरूले त्यो बेलामा जति सम्पत्ति कमाए उनीहरूको नाति पनातिहरूको पनि अहिले त अवस्था राम्रो छ त, कहाँ सकिन्छ पैसा?
अब यो विषयमा उहाँको चाहिँ उहाँको आफ्नो के के छ इत्यादि छ, त्यो विषयमा हामीले उहाँले आफ्नो कमाएको ससुरालीबाट दिएको के के भन्ने छ ससुराली पनि धनी हुन् है, त्यस कारण उहाँले चाहिँ गरेको छ।
टक्क राख्यो भने
त्यो विषय उदाहरण मात्रै हो, त्यसमा अहिले डिटेलमा नजाउँ।
उदाहरण मात्र हो।
र अहिलेको एउटा करेन्ट कुरा के छ भने यो अहिले एउटा 7 खरबको यो बेरुजु आएको छ। महालेखाले 7 खरबको बेरुजुको रिपोर्ट, 7 खरबको बेरुजु यो चाहिने, सुन्नुहोस्, राष्ट्रपतिमा उहाँले प्रतिवेदन बुझाउनु भयो, राष्ट्रपतिले प्रधानमन्त्रीलाई ह्यान्डओभर गर्नुभयो, प्रधानमन्त्रीले घरमा थन्क्याइदिनु भयो।
14 खर्बको बजेट, 7 खर्बको बेरोजगार, त्यो पनि सबभन्दा बढी अर्थ मन्त्रालयमा।
भनेपछि यो महालेखाले यो अडिट गर्नु, यति खर्च गरेर अडिट गर्नु, उहाँले मेहनत गरेको के अर्थ आयो? आएन। त्यस कारण अब के गर्नुपर्छ भने महालेखालाई एउटा अधिकार दिनुपर्छ। महालेखाले अडिट मात्रै गर्ने होइन, कम्पलसरी त्यो चाहिँ असुल गराउने, नगर्ने कर्मचारी कार्यालय प्रमुखलाई एकाउन्टेन्टलाई चाहिँ जवाबदेही बनाउने, उनीहरूलाई कारवाही गर्ने अधिकार चाहिँ नि महालेखालाई दिनुपर्छ, नम्बर 1। नम्बर 2 के छ भने अख्तियारमा अब के छ भने अहिले चाहिँ सानसाना कर्मचारीलाई गइरहेको छ, ठुला माछाहरू त हात हालेको छैन। ठुला माछा हात हाल्नु पर्यो, संवैधानिक अङ्ग हो, संवैधानिक अङ्गलाई निडर भएर गर्नु पर्यो। र अख्तियारमा के छ भने म पनि 14 महिना बस्या हो मेन त्यहाँ अख्तियारमा 2055 सालमा 14 महिना बसेर धेरै अभियुक्तहरूलाई हामीले पनि मुद्दा चलाएको हो, धेरैलाई धेरै इन्भेस्टिगेसन गरे हो। 14 महिना म बस्या त्यहाँ, 14 अथवा 18 महिना कति छ त्यो छ। अच्छा, त्यो गरेपछि त्यहाँ पनि म्यान पावर कमी छ। अब अहिले प्रहरीमा अधिकृतहरूको सङ्ख्या बढी छ भनेपछि अब कम्तीमा 200 जना प्रहरी पुलिस अफसरहरू अख्तियारमा काजमा थपिदिनुपर्छ र राष्ट्रिय अनुसन्धानको 100 जना कम्तीमा त्यो अख्तियारमा गरिदिनुपर्छ। उहाँहरूले चाहिँ नि अख्तियारमा गएर अनुसन्धान गर्छन् र कसको यो चाहिँ अकुत सम्पत्ति छ, भ्रष्टाचार सम्पत्ति, त्यो चाहिँ नि उहाँहरूले रिसर्च गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ।
हाम्रो देशमा अब अख्तियारको कुरा जोडिहाल्नुभयो। अख्तियारले चाहिँ सशस्त्र प्रहरीका आइजीहरूलाई, नेपाल प्रहरीका आइजीलाई समातेको डामेको उदाहरणहरू छन्, तर नेताहरूलाई चाहिँ पर्दै परेनन्, ठुला माछा समातेनन् भन्ने कुराहरू छ। वास्तवमा अख्तियारले ठुला माछालाई चाहिँ छोडेकै हो? अब भ्रष्टाचारको मामिलामा
अहिलेसम्म छोडेकै छ, अहिलेसम्म होइन। यसो पर्यो, अख्तियारलाई पनि तर्सा यो अहिले नेपालमा के देखियो भने नेपाली सेना बाहेक अरूलाई सबैलाई चाहिँ सरकारले आफ्नो ग्रिपमा ल्याइसकेको छ।
गोजीमा राखेको छ भनेपछि सरकार अथवा राजनीतिक नेतृत्वलाई अख्तियारले छुन सक्दैन।
अब भनेपछि छ। अब अहिले के छ भने भ्रष्टाचारबाट बच्नलाई सबै एजेन्सीहरूलाई आफ्नो ग्रिपमा ल्याइसकेको छ। यो चाहिँ साह्रै ऊ छ। अब अर्को कुरा, अब राष्ट्रियताको कुरा गरौँ।
प्रधानमन्त्रीले त के भन्नुभएको छ? प्रधानमन्त्रीले माथि तपाईँलाई विश्वास छैन?
अब राष्ट्रियताको कुरा गरौँ। विश्वास हुने भए त भ्रष्टाचार रोकिन्थ्यो, मैले बोल्नै पर्दैन थियो।
आज हेर्नुहोस् त कस्ता कस्ता मान्छेहरू चाहिँ भ्रष्टाचारको केसमा चाहिँ आज दण्डित भइरहेका छन्। कति हरेक दिन जस्तो अख्तियारले मान्छेहरू समातिरहेको छ, मुद्दा दर्ता भइरहेको छ, अख्तियारको थुनुवा कक्षामा इन्जिनियरहरूको भिड लागेको छ।
अच्छा, एउटा कुरा, यो बागमती सफाई भनेर 100 कति हप्ता चलाए पूर्व मुख्य सचिव इत्यादिदेखि लिएर, खोइ त अहिले चाहिँ नि त्यहाँ गौरीघाटदेखि गोहेश्वरी मात्रै जानुहोस् त नाक थुन्नुपर्छ, अर्थात् सफा हुँदै भएन, जस्ता तस्तै छ। किनभने मुहान सफा नभए हुँदैन। अहिले नेपालमा भ्रष्टाचारको मुहान जुन छ टप लेभल, त्यो नै गनाएर अति दुर्गन्धित भइसकेको छ। त्यो सफा नगरेसम्म, सुन्नुहोस्, त्यो सफा नगरेसम्म तलको भ्रष्टाचार रोकिने कल्पना नगरौँ।
त्यो मुहान भनेको को?
किनभने देखिसकी गर्छ, देखिसक्यो।
मुहान भनेको प्रधानमन्त्री हो।
मुहान भनेको टप लेभल सकिहाल्यो, टप लेभल जसले विलासितामा राष्ट्रको त्यो गरिब पैसाको चाहिने पसिनाको धन मिसयुज गरिरहेको छ, ती
उहाँले त आफ्नो निजी पैसामा व्यक्तिगत खर्चमा सिङ्गापुर जाने, आराम गर्ने भन्ने कुरा आइरहेछ अहिले।
सबै व्यक्ति नतोकौँ हामी, व्यक्ति अब व्यक्ति यस व्यक्तिको हामी होइन, हामी प्रवृत्तिको घोर विरोधी हो। हामी व्यक्ति होइन, हामी पार्टीको विरोधी होइनौँ। पार्टीमा राम्रा मान्छे छन्, नराम्रा पनि अति छन् है। पार्टीभित्र राम्रा राम्रा उदाहरण छन्। अहिले लोकल लेभलमा हेर्नुहोस् त है, कस्ता राम्रा राम्रा मान्छेहरू छन्, नराम्रा पनि त्यत्तिकै छन्। सारा ट्याक्स बढाए जनतालाई, ट्याक्सको पैसाले आफ्ना चाहिने विलासिताका काम गर्दैछन्, गाडी किन्ने गर्ने। अब पहिले हेर्नुहोस् त तपाईँले पञ्चायतको पालामा गाउँ प्रधान पञ्चले तलबै लिँदैन थियो, त्यसपछि मलाई लाग्छ गाविस अध्यक्षले पनि तलब लिँदैन थियो। अहिले तलब सलब भत्तादेखि सारा तलब पनि लिने, भत्ता पनि, मिटिङ भत्ता पनि लिने सारा गरेछ। यस कारण यो छैन, तलको लेभल राम्रो छ।
सुन्न, यहाँले भन्नुभयो, सुन्नु, अब अलिकति प्रश्न यहाँ विषय बाँकी नै रह्यो।
अब
भन्नुभयो राजनीतिक नेतृत्व नै भ्रष्ट भयो, मूल फोहोर भयो, मूल फोहोर भएपछि तलसम्म फोहोर हुँदैन। तर हेर्नुहोस् त, ब्युरोक्रेसी चाहिँ दुध मनुवाको छ? प्रहरी प्रशासन दुध मनुवाको छ? आज यहाँ चाहिँ पूर्व डिआइजी हुनुभयो, आज आएर हामीसँग यसरी गफ गर्नुभयो। आज कुनै पनि डिआइजीहरू बाल बाल बोल्दैनन्, किन भन्दाखेरि उनीहरूको आफ्नो कुरा, आफ्नो चाहिँ गोप्य कुरा खुलासा हुन्छ कि मिडियामा भनेर डराउँछन्, प्रहरीहरू बोल्दैनन्। अब यहाँ पनि डिआइजी भइराख्नु भएको भए यहाँ आएर हामीसँग यसरी आएर गफ गर्न त अलिकति गाह्रै हुन्थ्यो होला। केही कुरा चाहिँ सङ्गठनको अनुशासनको कारणले गाह्रो हुन्थ्यो होला, केही कुराहरू चाहिँ के भने भर्सक मिडियासँग छलिने, ताकि केही कुराहरू निकाली पो हाल्छन् कि गोप्य राखिएको कुराहरू भन्ने खालको प्रवृत्ति त छ त फेरि। अनि प्रहरीहरू चाहिँ, प्रहरी सङ्गठन चाहिँ चान्चुन छ यो मामिलामा?
अब बहालवालाले हरेक कुरा हेर्नु पर्यो, किनभने यस्तो विरुद्धमा जान साथ आफैलाई कारवाही पर्छ है, र एथिक्स पनि हुन्छ नियमले।
अरूलाई औँला ठडाउँदाखेरि आफ्ना चारवटा औँला आफूतिर,
सुन्नुहोस् त्यो हुन्छ एउटा कुरो हो। उनीहरूले चाहिँ हुन्छ सरकारी कर्तव्य पनि गर्नुहुन्छ, उनीहरूको एथिक्स हुन्छ, सरकारको अधीनमा हुन्छ, त्यस कारणले हुन्छ। म त एउटा स्वतन्त्र नेपालको नागरिकको हैसियतले बोलिरहेको छु, म कुनै उसमा छैन।
त्यही त बाहिर बसेर बोल्न सजिलो हुन्छ, तर त्यहाँभित्र बसेर काम गर्न गाह्रो हुन्छ नि त।
नम्बर 1। ल ठिक छ, त्यो अवस्थामा सकिन्न, ठिक छ।
त्यो हिसाबले त कसरी गर्ने भन्नु न।
अब अर्को कुरा हेर्नुहोस् है, अब अहिले के आएको छ भने मूल सफा भएपछि एकछिनलाई मानौँ प्रधानमन्त्री कडा भएपछि त तलका मन्त्रीलाई त उनले चङ्गुलमा ल्याउँछन्, मन्त्रीले सचिवलाई ल्याउँछन्, सचिवले तलकालाई ल्याउँछन्, सारा सिस्टमैले तलसम्म गइहाल्छ त, जति कन्ट्रोल माथिबाट हुन्छ। अब अहिले त के छ भने प्रधानमन्त्रीको कुर्सीमा इमान्दार मान्छे, उदाहरणको लागि एउटा के भन्ने छ, गोबर गणेश भन्ने हुन्छ, गोबर गणेश मात्रै राखिदियो भने प्रधानमन्त्री कुर्सीमा इमान्दारले गर्छ, तल राम्रो देश भएर भइहाल्छ। अब प्रधानमन्त्री राम्रो हुनु पर्यो देशमा, तब मात्रै देश हुन्छ। जबसम्म प्रधानमन्त्री राम्रो हुँदैन नेपालमा भ्रष्टाचार रोकिँदै रोकिँदैन। अब राष्ट्रियतामा जाउँ। अब राष्ट्रियतामा झन् खतरा छ नेपालको, हेर्नुहोस् है।
नेपालमा त अन्धराष्ट्रवाद, क्रूर राष्ट्रवाद छ भन्ने गरी छ हो।
यो पक्षमा सुन्नुहोस्, नेपालका नेताहरू पश्चिमाको ट्र्यापमा परिसके, पश्चिमा मुलुकको ट्र्यापमा परिसके। र पश्चिमा जति पनि जासुसी एजेन्सीहरू हुन्छन् उसको 6-7 वटा नीतिहरू हुन्छ, रणनीति। मैले अमेरिकामा ट्रेनिङ गर्दाखेरि अमेरिकामा के छ भने नेपालको जस्तो यो दूरसञ्चार तालिम केन्द्र, अर्को यो तालिम केन्द्र भने अलग अलग हुँदैनन्। फ्ल्याट सी भन्ने हुन्छ, फेडरल ट्रेनिङ सेन्टरहरू, जम्मा 5वटा फेडरल ट्रेनिङ सेन्टर अमेरिकामा थिए। मैले यो फ्लोरिडा मायामीको नजिकमा यो ब्रन्सविक भन्ने ठाउँमा एउटा फेडरल ट्रेनिङ सेन्टरमा मैले ट्रेनिङ गरेका थिएँ। त्यो ट्रेनिङ सेन्टरमा के हुन्छ, वर्षभरिको सेड्युल हुन्छ, त्यसमा आलो पालोले आफ्नो सेड्युल अनुसारले ट्रेनिङ हुन्छ। त्यसमा चाहिँ त्यो चाहिँ नि अमेरिकाका कस्टम डिपार्टमेन्टका, इमिग्रेसनका, बोर्डर पेट्रोलदेखि लिएर वाइल्ड लाइफदेखि लिएर इन्डियन स्पेसल सर्भिसदेखि लिएर सारा ट्रेनिङहरू एउटै ट्रेनिङ सेन्टरमा हुन्छ, तिनीहरूको सेड्युल अनुसारले हुन्छ। त्यहाँ भएका अमेरिकन ती एजेन्सीका तिनीहरूबाट र युएनमा काम गर्दाखेरि त्यहाँ भएका र विदेशमा तालिम गर्दाखेरि जति देश इन्टरनेसनलहरू पुलिस अफिसरहरू भेटिन्थे, उनीहरूको अन्तर्क्रियामा के एउटा मैले अनुभव गरेको थिएँ, के पाएको थिएँ भने पश्चिमा जासुसको कुनै देशको पनि यो थर्ड वर्ल्डको खास गरी यिनीहरूको नेताहरूलाई ट्र्यापमा पार्ने एउटा पोलिसी हुन्छ। यो पोलिसी के के हुन्छ भने सबभन्दा पहिले बाई, त्यसपछि बार्गेन, त्यसपछि ब्ल्याकमेल, त्यसपछि ब्लेम, त्यसपछि ब्लकेट र लास्टमा स्याक। सबभन्दा पहिले उनीहरूले आर्थिक प्रलोभन दिएर नेताहरूलाई किन्छन्, जो हाम्रो नेताहरूलाई उहिलेदेखि 62-63देखि नै किनिसकेका छ पुरै पुरा।
पश्चिमाले मात्रै किनेका छन्, पश्चिमा मात्रैले, अरूले किन्दैनन्।
होइन, सबैले किने, किन्नेले किने, उनीहरूले जो किनिया छन् उनीहरूले जानुन्। अहिलेको के छ भने दसौँ हजार नेपालीलाई किनिसकेका छन् पश्चिमाहरूले, त्यो चाहिँ डाटा छ मोर देन 10,000। यो हरेक उसको छ, नेता मात्र होइनन्, हरेक संस्थाका यो डिसिजन मेकरहरूलाई किनिसकेका छ। त्यसमा चाहिँ हरेक संस्था भन्न साथ पुगिहाल्यो। ल, अब यसमा के गर्छ, सबभन्दा पहिले बाई लोभ देखाउँछ, उनीहरूलाई आफ्नो बसमा ल्याउँछ। बसमा ल्याएपछि आफ्नो इसारा अनुसारले काम गर्नुपर्छ, गरेन भने बार्गेन गर्न थाल्छ। बार्गेन भनेपछि अब पुग्यो कि पुगेन, अरू चाहिया हो थपिदिउँ देखि लिएर गर्छ गर्दैन भन्ने उनीहरूले प्रेसर गर्न थाल्छ। मान्दै मान्यो भने त्यसमा ब्ल्याकमेल गर्न थाल्छ।
ब्ल्याकमेल भनेपछि अब तिमीलाई म पोलिटिकली सेक गरिदिन्छु अथवा चाहिँ सुन्नु, तिमीलाई म भुइँमा बोटममा ओह्रालिदिन्छु, तिमीलाई राष्ट्रमै बदनाम गराइदिन्छु भनेर ब्ल्याकमेल गर्न थाल्छ।
केही उदाहरण छन् भने दिनुहोस्।
ब्ल्याकमेलमा के हुन्छ, तिम्रो चाहिँ विदेशमा भएको सम्पत्ति कुन कुन ब्याङ्कमा कति खाता नम्बरमा सबै यो विदेशी जासुस संस्थामा नेपालका पनि जति छन् जसको उता छ सबै जासुस संस्थामा पुरै रेकर्ड हुन्छ। ल त्यसपछि के गर्छ, ब्लेम गर्छ। ब्लेम भने मान्दै मानेन भने अनि उनीहरूले चाहिँ जुन चाहिँ ऊ छ त्यो चुहाट गरिदिन्छ, अर्थात् उनीहरूको बारेमा जति पनि लुपहोल छ सबै चुहाट गरिदिन्छ। ब्याङ्क ब्यालेन्स, विदेशको ब्याङ्क ब्यालेन्स गरिदिन्छ, खाता नम्बर दिन्छ, त्यो गर्छ।
कृष्णबहादुर महराले चिनिया व्यापारीसँग 50 करोड मागेको कुरा त्यस्तै खालको हो।
ल त्यसपछि त्यस्तै हो। त्यसपछिको कुरा आउँछ ब्लोकेड। अब त्यसपछि मान्दैनस् भने तेरो सम्पत्ति चाहिँ विदेशमा भएको सबै ब्लक गरिदिन्छु भन्छ, रोकिदिन्छ। त्यो विदेशी एजेन्सीले खाइदिन्छ, ब्याङ्कहरूले गरिदिन्छ। यसको उदाहरणमा अहिले मार्कोस, फिलिपिन्सका मार्कोसको अरबौँ डलर खाइदिए, चाउचेस्को अरबौँ डलर खाइदिए, सद्दाम हुसेनको अरबौँ डलर, इदी अमिनको अरबौँ डलर, कर्नल गद्दाफीको अरबौँ डलर, अनि यो के भन्छ बिन लादेनको अरबौँ डलर। विदेशी चाहिँ ब्याङ्कहरू र देशहरू धनी हुने त्यस्तै हो। अब लर्ड मेकाले बेलायतमा आउँदा, के अरे इन्डियामा आउँदा बेलायती, उसले के गरेको थियो, कुनै देशलाई आफ्नो लिनु पर्यो सबभन्दा पहिले त्यहाँका मान्छेहरूलाई किन्ने, त्यसपछि त्यहाँको संस्कृति र संस्कृति नष्ट गरिदिने, धर्म नष्ट गरिदिने, त्यहाँको इन्डस्ट्री नष्ट गरिदिने, त्यहाँको एग्रिकल्चर नष्ट गरिदिने, अनि डिभाइड एन्ड रुल त्यो छ। अब नेपालमा त्यो गर्दैछ डिभाइड एन्ड रुल। अच्छा एउटा कुरा के भयो, डिभाइड एन्ड रुल गर्ने अनि गरिदिए, अनि ब्यागाले इत्यादिले के गर्दै एक दिनमा कलकत्ता बन्दरगाहमा 9 सिप, 9वटा पानी जहाज भरेर सुन चाहिँ ओसारेको छ बेलायतमा। सुन्नुहोस्, त्यो चाहिँ हिस्ट्रीमा आइसकेको छ। अब यिनीहरूले के गर्छ भने नेपालमा अहिले जुन चाहिँ इस्ट इन्डिया कम्पनीले इन्डियामा चाहिँ एप्लाई गरेको थियो, अब त्यो फर्मुला नेपालमा दोहोरिँदैछ। जातीय र धार्मिक द्वन्द्व गराउने लङ टर्म स्ट्रेटेजी के छ भने नेपालमा आफ्नो बेस खडा गरेर चाइना र इन्डियालाई कन्ट्रोल कभर गर्ने। किनभने उदीयमान अब चाइना वर्ल्डको चाहिँ अब सेकेन्ड पोजिसनमा छ अहिले इकोनोमी फाइनेन्सियली, र फर्स्टमा आउन सक्छ भोलि। इन्डिया पनि राइजिङ छ। यो दुईटालाई गर्नलाई अमेरिकालाई र इत्यादिलाई उनीहरूलाई पश्चिमा देशहरूलाई त उयो छ। अब पश्चिमा देशकोहरू कस्तो हुन्छ हेर्नु त। म युगोस्लाभिया, पूर्व युगोस्लाभियामा बस्दाखेरि 14 महिना बसेँ मैले। त्यहाँ सबै देशभरिका कुना काप्चा सहरमा 6 ठाउँमा बसेँ म त्यहाँ सहरमा, किनभने सबै रिड गर्न थियो त्यहाँ कसरी त्यो डिस्ट्रोय भयो इत्यादि। मार्शल टिटो हुँदाखेरि त्यहाँ पनि झन्डै 7वटा स्टेट थियो, 7वटा या इत्यादि। मार्शल टिटो हुँदाखेरि उनले सबैलाई चाहिँ कन्ट्रोल बाँधेर राखेका थिए। जब मार्शल टिटो मर्नुभयो, पश्चिमाहरूले हस्तक्षेप गरे र त्यहाँ 3वटा धार्मिक ग्रुपहरू थियो, 3वटा। स्लोभेनिया र क्रोएसियामा क्याथोलिक क्रिस्चियनहरू थिए, सर्बिया र मोन्टेनेग्रोमा यो अर्थोडक्स क्रिस्चियन भनेका यो चाहिँ नि पूर्वीय संस्कृति पनि मान्ने, देवता र देवीहरू पनि मान्ने, यो रसियन कल्चर क्रिस्चियनवाला थिए। र बोस्निया हर्जेगोभिना र एक दुईवटा स्टेट, साना स्टेटमा मुसलमानहरू थिए। अब यो तिनटाको ट्रायङ्गुलर फाइट पऱ्यो, एकले अर्कोलाई सिद्ध्याए, लाखौँ मान्छे मारेपछि अनि चाहिँ नि त्यहाँ चाहिँ तहस नहस पारे। मैले गाउँमा हामी जान्थ्यौँ पेट्रोलिङमा, एउटा घरका छाना त छँदै थिएनन् गाउँभरिमा, र एउटा घरको भित्तामा 20,000का गोलीका डोबहरू त मैले गर्ने, त्यसपछि गर्न भ्याएन। ल हेर्नुहोस् है, अब त्यहाँका धनी अरबपतिहरू सडकमा, हामी त्यहाँ डच मार्क चल्थ्यो, जर्मन मार्क, एक मार्क भनेर एक एक रुपियाँ माग्थ्यो हामीसँग। हामी पेट्रोलिङमा जाँदाखेरि गाडी रोकेर गरेर बाटोमा भिख मगाउँथे, अनि भन्थे म त अरबपति पहिलेको, अहिले त भिखमङ्गा भएको छु भन्थे। त्यो अवस्था थियो। नेपालमा भविष्यमा हेर्नुहोस्, यो राष्ट्रमा ठुलो खतरा भएको छ। पश्चिमाको भयो भने नेपालमा पनि जातीय र धार्मिक द्वन्द्व बनाउँछन्, देशलाई अस्थिर बनाउँछन्। यो देशलाई अस्थिर बनायो भने त सजिलै भइहाल्यो। युगोस्लाभियामा अमेरिकन सेना पनि त्यहाँ क्याम्प त्यहीँ छ, कहीँ हामी पेट्रोल भर्न जान्छौँ अमेरिकन क्याम्पमा नजिकमा, कहीँ स्पेनिसको, कहीँ फ्रेन्चको, कहीँ टर्किसको, सबै देशका आर्मी त त्यहीँ छन् त। भनेपछि त डिस्टर्ब गरिदिएपछि त युएन मार्फत आइदिन्छ, अमेरिकन आर्मी आइदिन्छ, ब्रिटिस आर्मी आइदिन्छ, हाम्रो उत्तरी सिमानामै बसिदिन्छ, देशभरिमै बसिदिन्छ। त्यो पश्चिमाको रणनीति नेपाललाई वारफिल्ड बनाउने अन्तिम रणनीति छ। यो अनुसारले हामी नेपालीहरू हाम्रो विवेक खोएको छौँ, हामी त्यहाँतिर रोक्ने प्रयासमा छैनौँ र त्यही बगिरहेछौँ, किनभने हामीलाई पश्चिमाले किनिसकेका छ। त्यस कारणले अब राष्ट्रियताको सम्वर्धनको लागि हामी युवाहरू, नेपालका
नेपालका लागि सबैभन्दा समस्या पश्चिमा मात्रै हुन्।
युवाहरूलाई म आह्वान गर्छु, तपाईँहरूले यो नेताहरूका कार्यकर्ता देशको परिस्थिति नबुझेर
हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रवाद चाहिँ सबभन्दा बढी पश्चिमाबाट खतरनाक छ, अरूबाट खतरा छैन।
अहिले पश्चिमबाटै खतरा छ, अरूबाट छैन। हाम्रा छिमेकी देशलाई त जहिले चाइना र इन्डियालाई त हामीले त ब्यालेन्समा राख्नै पर्छ। चाइना र इन्डियासँग, चाइना र इन्डियाबाट छैन छैन छैन।
चाइना र इन्डियाबाट हामीलाई कुनै प्रकारको डर छैन।
यिनीहरूको आफ्नो के इम्प्रेसन हो, उनीहरूले पार्लान् छिमेकीको नाताले, ठुला मुलुक भएर इम्प्रेसन चाहिँ पार्छन्। तर चाइना र इन्डियाबाट हामीलाई खतरा देखिन्न, पश्चिमबाट पुरै खतरा छ। नेपाल अस्थिर मुलुक हुन्छ, खण्डित हुन्छ र नेपाल चाहिँ नि पछि गएर पश्चिमाको वारफिल्ड हुन्छ, यो चाहिँ निश्चितै छ। हेर्नुहोस्, अब यसको लागि हामीले सुन्नुहोस् है, अब यसको लागि अब अहिलेका नेताहरूले राष्ट्रियता राष्ट्रियता भन्छ, खोक्रो राष्ट्रियता गर्छन्। अब मैले त अध्ययन गरिरहेको छु नि, राष्ट्रिय सच्चा नेपालको राष्ट्रियता त को सम्वर्धन गर्ने त राजा वीरेन्द्र हुनुहुन्थ्यो त। हेर्नुहोस् न है, राष्ट्रियता बनाउने, नेपाल राष्ट्र बनाउने श्रीपाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाह हुन्, उहाँकै उनले चाहिँ नि योगदानले नेपाल बन्या हो। नत्र भने नेपाल अहिले त हेर्नुहोस् त सुदूरपश्चिमको महाकाली अञ्चल उत्तराखण्डमा हुन्थ्यो, हेर्नुहोस् उहाँले नजोगाएको भए। अब मेची अञ्चल चाहिँ नि तपाईँ बङ्गालमा हुन्थ्यो, मेचीदेखि नारायणीसम्मको चाहिँ बिहारमा हुन्थ्यो, नारायणीदेखि सेती अञ्चलसम्मको युपीको चारवटा भागको हुन्थ्यो। तपाईँहरू त हुँदैन थियो। नेताहरू त कहाँका नेपालका प्रधानमन्त्रीहरू, कहाँ नेपालका राष्ट्रपति हुन्थ्यो? यिनीहरू त इन्डियाका त सानो एउटा सानो सानो मागमा थिए, अध्यक्ष हुन्थे, त्यो थियो।
ग्राम पञ्चायतका अध्यक्षहरू हुन्थे।
अब हेर्नु राजा महेन्द्रले कसो गर्नुभयो, ल हेर्नुहोस्, सक्कली राष्ट्रपति त राजा महेन्द्र हुन्। के के गरे त कसरी हिसाबले, ल हेर्नुहोस्, इन्डियामा जवाहरलाल नेहरूसँग चाहिँ डिफेन्स लिइदिए। उत्तरी भेगमा इन्डियन आर्मी राखेको थियो, इन्डियन आर्मीको चेकपोस्टहरू थियो। हेर्नुहोस्, राजा महेन्द्रले इन्डियासँग टक्कर लिएर इन्डियन आर्मीको चेकपोस्टहरू हटाइदिनु भयो, नेपाल पुलिसको चेकपोस्ट राख्नुभयो, नम्बर 1। अमेरिकासँग टक्कर लिइदिनु भयो। सुन्नुहोस्, 1959मा जब तिब्बतबाट तिब्बतनहरू रिफ्युजीहरू भागेर आए, तिनीहरूलाई अर्गनाइज गर्यो अमेरिकाले। अमेरिकाले अर्गनाइज गरेर हात हतियार फाइनेन्स सबै सपोर्ट गरेर खम्बा विद्रोह, खम्बा क्याम्प गरिदिए। केसाङ क्याम्पमा उसको के यो मुस्ताङको केसाङ क्याम्प सारा गरिदिए। त्यहाँबाट लोमाथाङ हुँदै चाइनालाई चाहिँ टिबेटलाई डिस्टर्ब गर्नमा अमेरिकाले गरेकोमा राजा महेन्द्रले चाहिने तहसनहस पारिदिनु भयो। खम्बा विद्रोहका सारा एकदम अटोमेटिक हतियारवालालाई सबै सेना लगाएर सबै अमेरिकाको अगेन्स्टमा चकनाचुर पारिदिनु भयो। त्यसको कमान्डर वाङदी भागेर गए। त्यहाँबाट हुँदा हुँदा हुम्ला सुम्ला भएर, हुम्ला बझाङ सजाङ भएर पहाडी हिमाली भेगबाट भाग्दै भाग्दै गएर दार्चुलाको टिङ्कर लिपुलेकको वारिपट्टि टिङ्करमा सिमानामा पुग्ने बेलामा नेपाल आर्मीले वाङदीलाई पनि सिद्ध्याइदियो। अर्थात् अमेरिकाको प्रभाव गरेन, खम्बालाई सिद्ध पारिदियो। इन्डियाको प्रभाव गरेन, इन्डियन आर्मीलाई हटाइदियो। ल हेर्नु त, राष्ट्रियता भने जस्तो हुन्छ। अब अहिलेको युवा वर्गलाई उल्टो उल्टो सिकाएको छ, हामी राष्ट्रिय हौँ, पञ्चायतमा राजा थिएन राष्ट्रिय।
राजा महेन्द्रले एक जाति एक भेष एउटै भाषा एउटै देश भनेर चाहिँ अन्य सबै जनजातिका भाषा संस्कृति नामेट बनाएर खस भाषालाई सबैतिर बाध्यकारी बनाए, जसका कारणले अरू जात जातिको पहिचान मेटियो भनेर आरोप पनि लाग्छ नि त।
अब त्यो भनेको हेर्नुहोस्, एउटै भाषा एउटै भेष। हेर्नुहोस्, मैले यो लुगा लगाएको छु, यो मेरो भेष हो त? होइन नि, यो कसले बनायो कसले बनायो, अब त्यो लाउँदैछु। मैले चाहिँ दौरा सुरुवाल लाउँछु, त्यो चाहिँ ठुलो कुरा होइन हो। प्रत्येक जातिको संस्कृतिको उन्नति हुनुपर्छ, प्रत्येक जातिको नेपालमा जति छन् सबैको भाषाको उन्नति हुनुपर्छ। सुन्नुहोस्, समय अनुसारले हुनुपर्छ।
मधेसीहरूले महेन्द्रीय राष्ट्रवाद, मधेसीहरूले महेन्द्रीय राष्ट्रवाद मुर्दाबाद, यो खोक्रो राष्ट्रवाद हो, यसले हाम्रो पहिचान अस्वीकार गरेको छ भनेर कति आलोचना गर्छ।
मैथिलीको नेपालमा जातीय समस्या कहिले आयो, कुन जातिले कुन जातिलाई मार्यो, ल एउटा गरौँ, छैन। धार्मिक समस्या आएकै छैन। एउटा दुईटा मात्रै यो नेपालमा धार्मिक द्वन्द्वहरू भएको छ, दुईटा साम्प्रदायिक दङ्गा भएको छन्। ल सुन्नु, एउटा रौतहटमा भएको छ, मैले सबै अध्ययन गरेँ, एउटा 27-28 सालतिर हो, रौतहटमा हिन्दू र मुसलमानको अलिकता भयो, सरकारले पठायो है, राजाले पठायो, सामसुम पार्यो, तुरन्तै ठिक भयो। अरू 51-52 सालमा नेपालगञ्जमा भयो, हेडक्वार्टरबाट म गएँ त्यसलाई शान्त गर्न, म गएँ, सर्वदलीय मिटिङ राखेँ, हिन्दू मुसलमान राखेँ, मैले सबैलाई सम्झाएँ, ब्रिफिङ गरेँ, उ गरेँ, सबैले माने, केही सिस्टमहरू हामीले बसाल्यौँ, समस्याहरू जे जे थिए सबै मिलायौँ र दुईटै पक्षलाई हात मिलाइदियौँ र 51-52 सालमा त्यो समस्या सल्भ भयो नेपालगञ्जमा। त्यसपछि हिन्दू मुसलमानको भएको छैन, अब कहिले नेपालमा भएको छ र छैन नि। त्यस कारणले यो सबै जति छ यो पक्षमा सुन्नु न, नस्लीयवाद ब्राह्मणवाद भन्नेको चाहिँ पश्चिमाको यो सबै चाहिँ यो देशलाई टुक्र्याउने देशलाई गर्ने यो षड्यन्त्रको यो चाहिँ फर्मुला बनाएको यो आइएनजिओ मार्फत एनजिओ मार्फत गराएको नेपालका यिनीहरूलाई किनेर है तथाकथित बुद्धिजीवीहरू आइएनजिओवालाहरूलाई किनेर यो बनाएको यो, किनभने देशलाई टुक्र्याउनु छ उनीहरूलाई, देशलाई समाप्त पार्नु छ, वारफिल्ड बनाउनु छ नेपाललाई, त्यस कारणले गरे हो। त्यस कारणले सबभन्दा पहिले यो डलरवाला आइएनजिओ र एनजिओलाई तुरन्त प्रतिबन्ध लाउनुपर्छ। यिनीहरूले देशलाई बाँकी राख्दैन, यिनीहरूलाई तुरन्त गर्नुपर्छ। यिनीहरूले किनेका नेपालीहरूलाई चाहिँ नि तुरन्त कारवाही गर्नुपर्छ, नम्बर 1 त्यो छ। अब त्यसपछि हेर्नुहोस्, अब त्यो छ। अब नेपालका युवाहरूले एउटा सोच्नै पर्नेछ, तपाईँहरू देश बचाउने अथवा चाहिने यी भ्रष्ट नेताहरूको पिछलग्गु भएर तपाईँहरूले पनि देशलाई डुबाउने, किनभने देश साह्रै खतरामा छ। त्यही भएर हामी यो छौँ।
युवाले के गर्नु? सबै पदहरू जति बुढाहरूले ओढेर राखेका छन्, युवाले के गर्न सक्छन्? एउटा राजनीतिक दलमा भएका युवाले त केही गर्न सक्दैनन्।
अब देशको जनता जाग्यो भने यो कसैको केही चल्दैन, मन्त्री प्रधान कसैको केही चल्दैन। जब यो अहिले हाम्रो नेपालमा तीन थरीको जनशक्ति देखिएको छ मेरो रिडिङमा। एउटा अति धूर्त नेता भइदिए, सुन्नुहोस् न, सुन्नुहोस् मात्रै, अति धूर्त चाहिँ कै भइदिए नेता भए, जसले यताबाट तानु उतापट्टि पनि तानु सात पुस्तालाई थुपारौँ, ती चाहिँ नेता भइदिए। अब अर्का चाहिँ मध्यम धूर्त चाहिँ कार्यकर्ता भइदिए। हेर्नुहोस् त, यो नेताबाट यति फाइदा ल्यो, यो नेताबाट यति फाइदा ल्यो, यो नेताको आडमा यो काम गरौँ, क्रसर उद्योगले यो काम गरौँ, अनि यति पैसा तानु भने व्यक्तिगत स्वार्थमा दोस्रो त्यो गयो। र तेस्रो के थियो, निरीह परे जनता, जो यति ट्याक्स हाई गरिदियो, 1000 गुणा ट्याक्स बढायो, कहाँबाट तिर्ने, के गर्ने, देश खतम भयो भन्ने हामी जस्ता जनता भए। त्यस कारणले त्यो जनता त बिचरा सोझो त, त्यो जनता नजागी हुँदैन। अब यसमा पनि जो छ यो युवावर्ग जो छ कार्यकर्ता भएर बसेको छ, राइट एन्ड रङ चाहिने गर्नु पर्यो। आफ्नो राष्ट्रिय कर्तव्य के हो सुन्नु न, देशमा अर्थमन्त्रीहरूले देशलाई खतम पारे, किनभने तथाकथित पिएचडी भन्नेहरूले देशलाई अर्थतन्त्रै डामाडोल छ। यो अरबहरू, अरब कन्ट्री र इरानको चाहिने के गरी वार भयो अमेरिका भनेपछि नेपालको चाहिने त्यो वैदेशिक व्यक्तिहरू त फर्किन्छ, नेपालको रेमिटेन्स त रोकिन्छ त, अनि यहाँको अर्थतन्त्र त खतम भइहाल्छ त, रेमिटेन्स धानेको देशको अर्थतन्त्र रहँदैन, हाहाकार मचिन्छ। अब युवाहरूले बुझ्नु परेन, अब यो गर्नु परेन। खालि एउटा नेताहरूले उल्टो उल्टोको लाग्यो भने नेताहरूकै पछि पछि लागेर कौवाले कान लग्यो भने त कौवाको पछि लाग्नु पऱ्यो कि देशको विगतदेखिको अहिलेसम्मको सबै अध्ययन गर्नु पऱ्यो, कुन राम्रो कुन नराम्रो अध्ययन के अरे तुलना गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। अर्थमन्त्री, नेपालका अर्थमन्त्री एउटै भएन, यी उद्योग धन्दा बेच्नेदेखि लिएर भ्रष्टाचार गरेर विदेशबाट ल्याएको ऋण विदेशी ब्याङ्कमा जम्मा गर्ने अर्थमन्त्री भएन।
कसले विदेशी ब्याङ्कमा जम्मा गर्यो?
सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँ म भन्छु,
कसले जम्मा गर्यो भनिदिनुहोस् न। विदेशी ब्याङ्कमा कुन चाहिँ अर्थमन्त्रीले पैसा जम्मा गर्यो
नेपालमा अर्थमन्त्री नै भएनन्। स्वार्थ, स्व प्लस अर्थ, स्व पहिले राखे अर्थ भने स्वार्थमन्त्री चाहिँ नेपालमा पर्दै भए।
भए भनिदिनुहोस् न त, कसले विदेशमा पैसा राखे?
यहाँ सुन्नुहोस् कुरा, अब अहिले भर्खरै आछ
तपाईँलाई थाहा भएको जानकारी आज जनतालाई भनिदिनुहोस्।
प्रत्येक नेपालमा प्रत्येक अर्थमन्त्रीबाटै यो भ्रष्टाचारको सुरु गर्नुपर्छ। प्रत्येक अर्थमन्त्रीको विदेशमा पैसा छ, कसको कुनको ब्याङ्कमा छ भन्ने कुरा गर्नुपर्छ, प्रत्येकको छ। ल
प्रधानमन्त्रीको छैन, प्रधानमन्त्रीहरूको छैन।
अब कसको कसको छ त्यो सबैको अधिकांशको छ। अब त्यो यसको र उसको भनेर मैले चाहिँ प्रमाणित गर्न नसक्ने कुरा भएन, म उसले भन्छु सबैको छ। अब किनभने सबैले गर्छ त यो है, सुन्नु न, प्रत्येकको छ, नभएको कुरा छैन। जहाँ स्वार्थ भएपछि देशको उन्नति हुँदै हुँदैन। लेख्नुहोस्, 50 वर्षमा पनि अहिलेको स्थितिबाट देशको कहिले हुने छैन।
हाम्रो देश अबको 50 वर्ष पनि यस्तै हुन्छ
सुन्नुहोस्, योभन्दा खतममा जो भएर जान्छ यो स्थिति रह्यो भने
भनेपछि यो देशमा अब भविष्य छैन।
चेन्ज ल्याउनु पर्छ। के भविष्य छ, नेपाल त सधैँ रहनेछ नेपालको।
आज भरेको आज 150 वर्ष भइसक्यो, खै त
अब हेर्नुहोस्, जनता जाग्दैछन्, देशमा ड्रास्टिक चेन्ज भएर आउँछ, हेर्दै जानुहोस् न तपाईँ। अब सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्, अब सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
7 सालको परिवर्तन पछि जनताहरूले के सम्झेका थिए भने अब देशको स्थिति राम्रो हुन्छ भन्ने सम्झेका थिए। आज 77 साल 76 साल भयो।
भ्रष्टाचारको पनि पिकमा पुगिसकेका छ, बेथितिको पिकमा पुगिसकेका छ। एभरेस्टको टुप्पामा पुगेपछि के हुन्छ? झर्नु पर्दैन, पिकमा पुगिसकेका छ। अब भ्रष्टाचार पनि घट्दै जान्छ, हेर्नुहोस् है, र यिनीहरू पनि रहँदैनन्। अब हेर्नुहोस्, सत्ताधारी अहिलेका भएका यिनीहरूको प्रोग्राम एउटै रहँदैन। पश्चिमाको जुन ग्रिपनेस छ त्यो पनि उनीहरूको ग्रिपमा रहँदैन। अब जनता जाग्छन्, हेर्दै जानुहोस् न।
हुन्छ
सधैँ एउटै सुन्नुहोस्, जसरी बर्खापछि हिउँद आउँछ, हिउँदपछि गर्मी आउँछ, गर्मीपछि बर्खा आउँछ, त्यस्तै गरेर यो संसारको यो पनि चेन्ज हुँदै जान्छ। हेर्नुहोस्, विगतमा के भयो भने नेपालमा है यो चाहिँ नि विभिन्न उल्टापुल्टा चाहिँ नि स्लोगनहरू दिएर, थोत्रा भाषणहरू दिएर, एकातिर भाषण मिठा मिठा गुलिया सपना देखाएर नेपाली जनतालाई गुमराह पारे र आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ नि पूर्ति गर्ने मात्रै नेपालका नेताहरूले गरे। अब जनताले सबै बुझिसक्यो। यी नेताहरूलाई जनताले हेर्नुहोस् त अब अहिले है यिनीहरूको पुरै अगेन्स्टमा छ नेता, जनता त नेताहरूको त भनेपछि त अब यिनीहरूले सुधार्न सक्ने अवस्था पनि छैन। अवस्था छ, जति पनि भ्रष्टाचार गरेको छ सबैले राष्ट्रियकरण गरेर फिर्ता गरिदियो भने त हुन्छ। अब के छ भने अबको उपाय जनताले के माग्दैछन्, नेपालमा अहिलेसम्मका जति पनि चाहिँ नि भ्रष्टाचारहरू छ, जति पनि छ, सबैको सम्पत्ति चाहिँ राष्ट्रियकरण हुनुपर्छ है, भ्रष्टाचारको, र देश विकासमा लगाउनुपर्छ। त्यो चाहिँ अनिवार्य भइसकेको छ। हेर्नुहोस्, गिट्टी कुट्नेले ट्याक्स भ्याट तिर्ने अनि नेताहरूले आफ्नो विलासितामा खर्च गर्ने, यो चाहिँ कदापि हुँदैन। नेपाली जनताले सहँदै सहँदैनन्। अब नेपाली जनता हेर्नुहोस् यो सहँदैनन्। अब नेताहरूले बुझे हुन्छ, अब पहिलेको जस्तो सजिलो छैन है। अब नेपाली जनता तपाईँहरूले झुक्क्याएर झुक्किनेवाला छैनन्, किनभने सबै नेतालाई अहिले भयभरकालाई जाँचिसके। हेर्नुहोस्, अनि भन्न लागिसके त जुन जोगी आए पनि काने चिरेका। ल हेर्नुहोस् त, कुनै एउटा नेता बाँकी रहेन, यिनको नेताको ग्रिपमा पनि नेपाल जाँदैन।
हुन्छ भट्ट सर,
अच्छा ल, अब नयाँ नेताको जन्म हुनुपर्छ। प्रत्येक पार्टीमा छन् राम्रा मान्छे पनि छन्, ती राम्रा राम्रा मान्छेहरूले अगाडि आउनुपर्छ प्रत्येक पार्टीका, र पछि गएर चाहिँ नि तिनीहरूले सत्ताले हातमा लिनुपर्छ। यी बुढापाकाहरू यी त चाहिँ सबै गनाएकाहरू त यिनीहरूबाट देशमा कुनै राम्रो हुने त कल्पनै नगरौँ। यति म उ गर्छु। यसपछि अर्को कुरा छ, अलिकता छुटको छ। अब पश्चिमाहरूले नेपालको धर्म संस्कृति पुरै खलबलाइसकेका छन्। हेर्नुहोस् है, अब अहिले पशुपतिलाई टार्गेट गरेका छन्। पशुपतिलाई अब पशुपतिमा के छ भने होली वाइन घुसाइसकेको भन्ने कुरा आइसकेको छ।
कसरी
होली वाइन सुन्नुहोस् न कुरा, तपाईँ गर्नुहोस् न, होली वाइनमा को घुसिया छ पत्ता लगाउनुहोस्, खोजी पत्रकारिता गर्नुहोस्। होली वाइन पसिसकेको कुरा आछ, उसले चाहिँ पशुपतिमा चाहिँ नि खलबल्याउने। सुन्नुहोस् के के गर्दैछ, त्यहाँका साधु महात्मालाई लखेट्दैछ, ब्राह्मणहरू लखेट्दैछ, त्यहाँका त्यो एउटा व्यक्तिले अथवा व्यक्तिहरूले पालिराखेका त त्यो गाई र साँढेहरू त्यो चाहिँ नि गौशाला खडेर त्यो हटाउन खोज्दैछ, त्यो गोठाटारमा गएर भोगै मरुन् भनेर लाग्दैछ, अनि त्यहाँको आरती रोकाउँदैछ, त्यहाँ चाहिँ नि उल्टो काम गर्दैछ। पश्चिमाहरूको डिजाइनमा त्यहाँ चाहिँ भित्र घुसाइसकेको छ। अस्ति गुठी संस्थानको पनि अब चेक गर्नुपर्ने छ। गुठी संस्थानले हेर्नुहोस् त, अस्तिको गठे मङ्गलको दिनमा तलेजुमा दिने त्यो नै जुन चाहिँ सांस्कृतिक कार्यक्रम थियो, सांस्कृतिक एउटा पर्व थियो, त्यसमा चाहिँ नि पैसा दिएन। त्यहाँ पनि पश्चिमाको चाहिँ नि होली वाइन घुसिएका छ। अब अहिले होली वाइन सबै ठाउँमा घुसिएका छ। अब हेर्नुहोस् त नगरपालिकाले अब हेर्नुहोस् त कौडीको भावमा त्यो गाई र गोरु लिलाम गरेर बङ्गलादेश निकासी गर्दैछ। अब त्यसको लाइसेन्स चाहिँ तस्करलाई लाइसेन्स दिने काम चाहिँ नि त्यो पशु सेवा विभागले गर्दैछ। झापाको बोर्डरसम्म गौरीगञ्ज, तपाईँ त अब त्यहाँको पूर्वको मान्छे, गौरीगञ्ज र नाका जहाँ जहाँ छ त्यहाँबाट बङ्गलादेश निकासी हुँदैछन्। नेपालका गाई र त्यो चाहिँ बङ्गलादेशमा काटिँदैछन्, तराईमा काटिँदैछन्। गाईको हत्या गरेको देशमा कहिले पनि कल्याण हुँदै हुँदैन, राम्रो हुँदै हुँदैन। त्यस कारणले गौहत्या तुरन्त रोक्नुपर्छ। यी गौहत्या र तस्करहरूलाई तुरन्त जेलमा हाल्नुपर्छ। र काठमाडौँ नगरपालिकाले तुरन्त यो चाहिँ गौशाला खोलेर हरेक नगरपालिका, देशभरिका नगरपालिकाहरूले आफ्नो ठाउँमा भएका यो छाडा गाईको लागि एउटा चाहिने 2-4 करोड, 1-2 1-8 करोडले मान्छे हुन्छ, वर्षभरि पालिन्छ, तपाईँहरूको पुण्य बढ्छ। यसरी तपाईँले बिक्री गरेर बङ्गलादेशमा कटाउने चाहिँ काम तुरन्त नगरपालिका, काठमाडौँ नगरपालिकाले बन्द गरोस्। तस्करलाई तपाईँहरूले लिलाम गर्दै हुन्छ, तस्करले बङ्गलादेशमा तस्करी गर्दैछ, यो तपाईँ काठमाडौँ नगरपालिकाले तुरन्त रोक। अनि अर्को कुरो, यो पशु सेवा विभागले सुन्नुहोस् कान खोलेर, तपाईँले देशभरिमा जुन चाहिने बन्ने के अरे यो गाईबस्तुलाई चाहिँ जुन ओसार पसार गर्ने अनुमति दिनुभएको छ, तपाईँले पनि जानी अन्जानी पाप गर्दै हुनुहुन्छ। बङ्गलादेशमा तपाईँले चाहिँ झापामा भएर तस्करी गर्ने चाहिँ तपाईँले लाइसेन्स दिनुहुन्छ तस्करलाई। अब यो लाइसेन्स र तस्करलाई लाइसेन्स दिने काम तुरन्त पशु सेवा विभागले बन्द गरोस्। नेपालको धर्म संस्कृति खलबल्न पाइँदैन। विगतमा यो गुठीको चाहिँ विधेयक चाहिँ ल्याउन खोजेको थियो, त्यसमा त्यत्रो विरोध अझै पनि यो सरकारको दाउ छ, कुन बेला चाहिने गुठीको चाहिने गर्ने भन्ने छ।
गुठी चाहिँ किनभने 1,53,000 रोपनी जमिन आएको छ। अब यिनीहरू चाहिँ आँखा लागेका यी चाहिँ बालुवाटार खानेहरूले फेरि 1,53,000 जग्गा खानेवाला छ। एक अर्को कुरो त्यो चाहिँ 1200 बिघा चाहिँ स्वर्गदारीको जग्गा छ। स्वर्गदारीमा म प्युठान बस्दाखेरि स्वर्गदारीमा अब एउटा त्यति बेलाको सांसद 48 सालको सांसदले अब नाउँ नभनौँ मृत भइसके, तिनले चाहिने त्यो जम्मा चाहिने एक बिघामा 150 मन जति धान उब्जनी हुन्छ, जम्मा 4 मन चाहिने 150 मध्येको कुद बुझाउनु पर्छ। त्यो 150 आम्दानी गरेर 4 चाहिने बुझाउँदा पनि 4 मन त्यो म आएको रासन पानीले वर्षभरिमा लाखौँ मान्छेलाई चाहिने तीर्थयात्रीलाई स्वर्गदरीमा निःशुल्क भोजन, 3 छाकको निःशुल्क भोजन या रासन सिधा दिइन्छ। त्यो काम चाहिँ स्वर्गदारी महाप्रभुको आज्ञाले अहिलेसम्म चलेको छ। त्यो काम रोक्नलाई पहिलेको 48 सालमा सांसदले रोकेको थियो। मैले चाहिँ नि हामीले धर्मसभा गरेका थियौँ, दुई दुई तीन चारवटा सांसद गएका थियौँ हामी स्वर्गदारीमा। त्यहाँ दाङका सबै किसानहरूलाई थारूहरूलाई बोलाएको थियौँ हामीले, चौधरीहरूलाई। उनीहरूलाई हामीले सम्झाएपछि उनीहरूले मानेका थिए। देख्यो त्यहाँको सिचुएसन, हामीले दिएको बुझाएको कुदबाट त यहाँ त हामीले पनि खाना पायौँ भने खुसी भएर अबदेखि रोक्दैनौँ भनेर गएका थिए। हेर्नुहोस्, अब अहिलेका दुईवटा सांसदले फेरि त्यो 1200 बिघामा आँखो लगाएर किसानलाई बाँड्नुपर्छ। ए किसानलाई बाँड्ने भने त आफ्नो जग्गा बाँड, यो सरकारले चाहिँ नि यो खोसेको जग्गाहरू पो बाँड त, बालुवाटारको जग्गा पो त्यो गरेर खोसेर पो देऊ त है। त्यसरी चाहिँ अर्काले दान दिएको जग्गा, एउटा व्यक्तिले दान दिएको जग्गा अर्कोलाई दिँदाखेरि त त्यो एउटाको दान अर्को लियो भने त उसको वंशनाश हुन्छ त, उसलाई किन त्यो थारूहरूलाई बिगार्न खोजिरह। त्यस कारण यो त्यहाँका दुईवटा सांसदहरूले, नाउँ म भन्दिनँ, दुईवटा सांसदहरूले जुन चाहिँ गुठीको समर्थनमा, विधेयकको समर्थनमा गरेर उनीहरूले ध्यान गरेर सुनुन्, खबरदार त्यो 1200 बिघा जमिनमा 1 बिघा पनि तपाईँको होइन, त्यहाँका व्यक्ति धर्मात्माहरूले दिएको त्यो दान हो। 1 बिघा तपाईँले खोज्न पाउनुहुन्न, तपाईँले खोज्यो भने तपाईँको सर्वनाश हुनेछ।
हस् भट्ट सर, नेपाल आजको स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।